मास्क तपाईँको लगाउनुहोस्, लगाउनुहोस्, लगाउनुहोस्। भोलिदेखि मास्क छैन भने दोकान बन्द गरिदिन्छु म। अब साह्रै भिड भयो दोकान पनि। मास्क लगाउनुहोस्। तपाईँले यहाँ धर्का कोरिदिनुहोस् दोकानेले, त्यति त गर्नु सक्नुहुन्छ तपाईँहरूले। हाम्रो लागि होइन नि, तपाईँलाई पनि बिमारी सर्छ, किन्नु आउनेलाई पनि बिमारी सर्ला नि। तपाईँलाई मास्क लगाउनु, यो लगाउँ त, यो लगाउँ।
बजार चाहिँ बल्ल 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 बजारमा 10 दिन नमस्ते नै गर्नुपर्छ।
हजुर, खोइ होइन, मास्कै लगाउँदैन कि, अलिक डिस्टेन्सिङ गर्दैन त हुन्छ नि है।
मास्क त लाउनु कस्टमरले बुझ्दैन।
अब के गर्नु, अब भोलिदेखि त अब गरिदिन्छु म। अब अलिक स्ट्रिक्ट गर्नु पऱ्यो
डिस्टेन्सिङ चाहिँ मेन्टेन होस् न।
डिस्टेन्स, अन्त अलिकति मार्किङ गऱ्यो भने भइहाल्छ। अब किन्नु आउनेले पनि मास्क लगाइदियो, बेच्नेले पनि मास्क लगाइदियो भने त भइगयो नि। मास्क लगाउँ, मास्क लगाउँ, तपाईँहरूले बेच्दाखेरि मास्क लगाइदिनु, किन्नु आउनेलाई पनि मास्क लगाइदिनु। के कोरोनाले भेट्दैन अरे प्याज दोकानलाई?
सब तुर्यो।
खै तपाईँ दोकानमा चाहिँ कोरोना आउँदैन कि हो? म दार्जिलिङ बजारको विषयमा केही कुरो राख्न चाहन्छु तपाईँहरू माझमा। र आजसम्म जे जति भइगयो र भोलिदेखि दार्जिलिङ बजारको चोक बजार होस् या जज बजार होस् या तल मोटर स्ट्यान्ड होस्, चाहे यो थाना लाइनको तिरको होस्, चाहे रिलायन्स पर कागजोडाको रिलायन्स होस् या बिग बजार इलाका होस्, जहाँनिर यो आवश्यक वस्तुहरू बिक्रीपाट हुँदैछ, म सम्पूर्ण पथ पसेला सङ्घ, सम्पूर्ण खुद्रा विक्रेता सङ्घ, सम्पूर्ण दोकानदारलाई म यही निवेदन गर्छु, तपाईँ अनि तपाईँहरूको स्टाफले पनि यसरी त्यहाँ बेच्दाखेरि तपाईँहरूले आफूलाई सुरक्षित राख्नुको निम्ति तपाईँहरूले यो मास्क लगाइदिने सबैलाई। किनभने आज म घुम्दाखेरि मास्क चाहिँ च्यापुमा लगाइरहेको छ, त्यो च्यापुमा लगाउनुको लागि मास्क राखेको होइन, नाकै ढोक गर्नु पऱ्यो। र त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ अब फेरि तपाईँले भन्नुहुन्छ यसले बोल्ने गर्दा त लगाएन भने, अब यो स्पष्ट गर्नुको लागि मात्रै मैले लगाएको, नभए म मास्क लगाइनँ। अनि अर्को कुरो, दोकानेहरूले तपाईँले ग्लोभ्स लगाइदिनुहोस्। यसले दोकानेहरूले चाहिँ कृपया ग्लोभ्सहरू लगाइदिनुहोस् अनि सेनिटाइजर तपाईँले दोकानमा राख्नुहोस्। त्यो एउटा दोकानेहरूलाई मेरो रिक्वेस्ट। र तपाईँहरूको दोकानको अगाडिपट्टि चकले होइन तर रङले नै एउटा मार्किङ गरिदिनुहोस् सोसियल डिस्टेन्सिङको लागि। त्यो दुई न, एक तपाईँले मास्क लगाइदिनुहोस्, दोस्रो तपाईँहरू दोकानमा बस्नेहरूले ग्लोभ्स लगाइदिनुहोस्, सेनिटाइजर राख्नुहोस्, अनि अर्को चाहिँ तपाईँले रिङ कोरिदिनुहोस् सोसियल डिस्टेन्सिङको लागि। र अर्को तपाईँको दोकानमा जो पनि ग्राहक आउँछ उहाँहरूले यदि मास्क लगाएको छैन भने चाहिँ तपाईँहरूले उहाँलाई चाहिँ दोकानबाट कुनै सामान नदिनुहोस्। हेर्नुहोस्, जो पनि दोकान पाटमा आउँछ, चाहे दबाई दोकानमा होस्, चाहे खानेकुरोको लागि आओस्, चाहे जेसुको लागि आओस्, म पेट्रोल पम्पलाई पनि भन्छु, पेट्रोल पम्पमा पनि स्टाफहरूले सबैले मास्क लगाइदियोस्, त्यहाँ काउन्टरमा बस्नेले मास्क लगाइदियोस्। अनि आफ्नो आफ्नो जस्तो पेट्रोल पम्प आफ्नो दोकानहरू चाहिँ आफूले सेनिटाइज गर्दा पनि हुन्छ। जस्तो आज हामीले स्प्रे त गरिदियौँ हस्पिटलमा, तर दोकानको त आफ्नो दोकानलाई स्प्रे गर्नुको लागि कति पनि लाग्दैन, त्यति गरिदिनुहोस् बिहान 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 एउटा केमिकल लगाएर, त्यति मात्रै हो त्यो आफ्नो एरियालाई बचाउनुको लागि। किनभने एसेन्सियल कमोडिटिजको लागि बजारपाट खुल्ला राखेको छ, तर बजारपाट खुल्ला भन्दाखेरि पनि यस्तो प्रकारको खुल्ला छ कि यहाँ त अब म अति दुःखको साथमा यो भन्न परिरहेको छ कि आज तपाईँ कालिम्पोङमा जानुहोस् यस्तो भिडभाड छैन, खरसाङमा जानुहोस् यस्तो भिडभाड छैन। किनभने हामी फिल्ड भिजिटमा हेर्दैछौँ, म अस्ति सुकुना हेरेँ, सालबाडी हेरेँ, आएर तपाईँको रोहिणीतिर हेर्दैछौँ, हामीले गाडी धुरा पनि हेऱ्यौँ, माथि आएर कर्स्याङ सुनदा दिलारामहरू टुङहरू पनि हेर्दैछौँ। इभन तपाईँहरू घुम जलबङ्गला जानुहोस् त्यस्तो भिड छैन, सुके जानुहोस् त्यस्तो भिड छैन, बिजनबारी जानुहोस् त्यस्तो भिड छैन। आज दार्जिलिङ पहाडको सानो ठुलो जुनै बजार पनि त्यस्तो भिड छैन, जतिको भिड चाहिँ दार्जिलिङको चोक बजारभित्र छ। यो कोरोना भाइरस जो त एउटा विश्वको लागि एउटा यो अदृश्य टाइपको तेस्रो महायुद्ध हो, महाविश्वयुद्ध हो। पहिलो विश्वयुद्ध हामीले पढेको थियौँ, दोस्रो युद्ध पनि हामीले पढ्यौँ इतिहासमा, तर तेस्रो महाविश्वयुद्ध चाहिँ यही हो। हेर्नुहोस्, आज तपाईँहरूले कोही कारणले गर्दाखेरि, तपाईँहरूको नेग्लिजेन्सले गर्दाखेरि यो बजारपाटबाट यो सुरु भयो अरे। त्यति बेला चाहिँ जिटिएले गरेन, जिल्ला प्रशासनले गरेन, पुलिस प्रशासनले गरेन, सरकारले भनेर चाहिँ नभन्नुहोस्। हामीले बारम्बार भन्दैछौँ, पुलिस प्रशासनले, जिल्ला प्रशासनले, हेड सरकारले, पश्चिम बङ्गाल सरकारले, केन्द्र सरकारले पनि भन्दैछ, र पनि तपाईँहरूले त्यसमा अमल गरेको चाहिँ हामीले पाएनौँ। अनि गाडी घोडा मिल्क ड्युटी लेख्यो, आइरहेको छ। भोलिदेखि चाहिँ मिल्क ड्युटी चाहिँ दुध छ कि छैन पुरा चेक हुन्छ। हेर्नुहोस्, बिमारी ड्युटी लेख्छ, बिमारी हुँदैन। रातो सेलो टेप ट्याक्कै लगाएर क्रस लगाएर ल्याउँछ, भित्र केही पनि छैन। त्यसले गर्दाखेरि यो सब चाहिँ नगरिदिनुहोस्। गाडीको चालक दाजुभाइ दिदी दाजुभाइहरूले पनि तपाईँले यसमा चाहिँ ध्यान दिनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई आवश्यक वस्तुको लागि, इमर्जेन्सीको लागि खुल्ला राखिएको छ, तर यो पनि होइन कि तपाईँहरूले एउटा फेक, एउटा प्रशासनको आँखामा धुलो हाल्नुको लागि त्यो के अरे रातो सेलोटेपले क्रस लगाएर गरिरहेको छ। कसैले हामीले उहीँनिर यहाँ बाटोको अगाडि एउटा गाडी देखिरहेको छौँ, त्यहाँ मिल्क ड्युटी लेखेको छ, भरे भित्र केही पनि छैन, मिल्क पनि छैन, ढुवाङ पनि ढुङ्ग्रो पनि छैन, केही पनि छैन, जर पनि छैन। अब यस्तो चाहिँ हुँदैन। भोलिदेखि चाहिँ हामी अलिक कडाकडी गर्छौँ। आवश्यक पऱ्यो भने हामीले जसरी सिल्ड भन्छ नि, अहिले युपीलाई सिल्ड गरिरहेको छ, कतिवटा सहरलाई सिल्ड गरिरहेको छ, हुनसक्छ हामी अब घुमको मान्छे यहाँ आउने कुरा आएन नि, घुममा त बजारै छ नि त, हो कि भन्नुहोस् त। कागजोडाकोहरू पनि यता आउनु भयो परेन, कागजोडातिर पनि बजार अहिले खोलिसकेको छ, हो कि भन्नुहोस् त। बिजनबारीको पनि यता आउनु भएन, पुल बिजनबारीमा छँदैछ। डालीको पनि यता आउनु भएन, डाली छँदैछ। बिरामी हुँदाखेरि या केही हुँदाखेरि ठिकै हो डक्टरमा देखाउनुको लागि, तर अरू कुरोको लागि त त्यहीँ बस्दा भयो नि। अन्त यो चाहिँ कृपया तपाईँहरूले गरिदिनुहोस्। हेर्नुहोस्, यो हाम्रो लागि होइन, तपाईँहरूकै लागि हो। म हात जोडी जोडी भन्न चाहन्छु, दार्जिलिङ पहाडमा सबैभन्दा बिजी बजार चाहिँ र एकदम भिडको बजार चाहिँ हामीले देखेको चाहिँ यो चोक बजार हो। हेर्नुहोस्, चोक बजारले न त केन्द्र सरकारको आदेश मानेको छ, न त राज्य सरकारको आदेश मागेको छ, न पुलिस प्रशासनको आदेश मागेको छ, न जिटिएको, न हेल्थ डिपार्टमेन्टको, कसैको पनि आदेश मागेको छैन। एज if यो चाहिँ हाम्रो देशमै छैन कि जस्तो भइरहेको छ चोक बजार चाहिँ। म साँच्चै very frank, I am very sorry to say this, के म माफी चाहन्छु यो भन्नुको लागि, तर मैले मेरो लागि भनेको होइन, मैले हामीले लागि भनेको होइन, यो हामीले दार्जिलिङ पहाड बचाउनुको लागि गरेको हो। हेर्नुहोस्, केही दिन त हो, जब यो महामारी जान्छ तपाईँको दोकानपाट पनि चलिहाल्छ नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूको एकदम नम्र निवेदन, म तपाईँहरूलाई दोकानेहरूलाई भन्न चाहन्छु, तपाईँहरूको मास्क लगाउनुहोस् सबैले, स्टाफले पनि मालिकले पनि मास्क लगाउनु, च्यापुमा होइन, यसरी लगाएर प्रपर लगाउनुहोस्, सेनिटाइजेसन गर्नुहोस्, सेनिटाइजरहरू राख्नुहोस्, ग्लोभ्स लगाउनुहोस्, अनि मार्किङ गरिदिनुहोस् सोसियल डिस्टेन्सको लागि, ताकि ग्राहकहरू चाहिँ त्यो मार्किङ भएकोमा बसोस्। यति मेरो निवेदन। अनि जो पनि दोकानपाट गर्नु आउँछ उहाँहरूले पनि, जो ग्राहकहरू आउँछ ग्राहकहरूले पनि तपाईँले कृपया मास्क लगाएर आइदिनुहोस्। भोलिदेखि चाहिँ हामी एकदमै कडाकडी चेक गर्छौँ। अनि यो अथोरिटी हेल्थ डिपार्टमेन्ट हो, जस्तो पोजिटिभ पायो अरे, नेगेटिभ पायो अरे, डेथ डिक्लेयर गर्ने चाहिँ उयो हो, के अरे एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हेल्थ मिनिस्ट्रीले गर्छ, अनि सेन्ट्रलको हेल्थ मिनिस्ट्री गर्छ र डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हो। म डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनभित्र परेन, त्यसले गर्दाखेरि यति चाहिँ म भन्न चाहन्छु, कुनै अफवाहमा चाहिँ विश्वास नगर्नुहोस्, तर केही कुरो आधिकारिक रूपमा कहीँबाट आएको छ भने त्यसलाई चाहिँ विश्वास गर्नुहोस्। हेर्नुहोस्, र यो दुईवटा कुरो पनि आधिकारिक रूपमा आएको छ, त्यसले गर्दाखेरि तपाईँले विश्वास गर्नुपर्छ। तर हामी अहिले नै सायद प्रशासनले कहाँको के हो के हो कसो हो भनेको छैन, तर कुन चाहिँ दार्जिलिङमा पनि कताको हो भनेर भनेको छ, दार्जिलिङ डिस्ट्रिक्ट भनेर भनेको छ। जस्तो कालिम्पोङ डिस्ट्रिक्ट भन्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टको सम्पूर्ण आयो, क्वारेन्टाइनमा कति छ के छ। र अहिले अस्ति जिटिएले पनि एउटा बुलेटिन निकालेको छ, जिटिए क्षेत्रमा भित्रमा क्वारेन्टाइन सेन्टरमा यतिजना छ र आइसोलेसनमा यतिजना गएको छ तल भनेर भनेको छ। र आज हामीलाई डर यही छ कि 7वटा जिल्लामध्येमा कालिम्पोङ जिल्ला पनि एउटा पश्चिम बङ्गालमा एउटा आएको छ लिस्टमा त्यो कोभिड-19को, र त्यसले गर्दाखेरि हामी चाहन्छौँ पहाडलाई कोभिड-19बाट बचाउनुपर्छ, तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ। यहीमा मात्रै हामी गर्छौँ र अफवाहमा चाहिँ होइन, र्युमरमा नजाइदिनुहोस्। आधिकारिक रूपमा जब पुष्टि गर्छ त्यो पुष्टिलाई चाहिँ तपाईँहरूले मान्नैपर्छ।